यहाँहरू सबैलाई जय श्री राधे राधे। आज म एउटा प्रसङ्गवश श्री प्रेमानन्द महाराज गुरुको विषयमा जानकारी दिन गइरहेको छु। हामी हिन्दू धर्मशास्त्र र आध्यात्मिक क्षेत्र र ज्ञान प्रवचनका भिडियोहरू हेरेका व्यक्तिहरू, सुनेका व्यक्तिहरूले नचिनेको नाम होइन गुरु प्रेमानन्द महाराजजी। उहाँको स्वास्थ्यको विषयमा लिएर धेरै भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भएका छन्। उहाँ आफै त्यसै पनि सुगरको पीडित हो र उहाँले केही समय यता उहाँका चाहिँ गतिविधिलाई हेर्दाखेरि बाहिर के भयो भन्दाखेरि सामाजिक सञ्जालमा उहाँको मृत्युसम्म भएका खबरहरू पनि फैलिएका छन्।
पास जो भी तुमसे जैसी भी भावना करेगा उसका परम मंगल हो जाएगा।
गुरुजीले जे भन्नुहुन्छ, जीवनमा जे हुन्छ राधे राधे भन्नुहोस्, सबै आफ्नो कर्म, श्वास प्रश्वास सम्पूर्ण राधारानीको चरणमा समर्पित गर्नुहोस्।
नाम का लोभ बढ़ाओ, खूब नाम।
आज हामी यो श्रद्धाको मार्गमा, प्रेम ऊर्जाको मार्गमा, जुन मार्गमा चल्ने प्रेरणा उहाँले दिनुभएको छ, उहाँप्रति हामी कृतज्ञ छौँ।
आपका आशीर्वाद लेना। आपसे बात कर सकते हैं, बस इतनी कृपा तो है, नहीं तो दोनों किडनी फेल है। ठीक क्या होना है, अब तो जाना है। राधा नाम, राधा नाम सबका मंगल करेगा।
हृदयबाटै उहाँलाई चाहिँ उहाँप्रति प्रार्थना गर्न चाहन्छु र उहाँको स्वास्थ्य अहिले पनि राम्रै रहेको र उहाँलाई चाहिँ खास केही त्यस्तो स्वास्थ्यमा त्यस्तो जटिलता नआएको र उहाँले आफ्ना नियमित प्रवचनहरू दिइराख्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ।
राधा नाम सबको जीवन दान देगा। राधा नाम सबकी कामनाएं पूर्ण करेगा। प्रेमानंद थोड़ा तैयार किया करो, क्योंकि पूर्व पावर की काउंटर राधा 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 10,000 नाम तो जप किया करो।
यहाँहरू सबैले यो जानकारी लिनुहोला। उहाँ अत्यन्तै स्वस्थ हुनुहुन्छ। उहाँका पुराना भिडियोहरू राखेर जुन किसिमका सामाजिक सञ्जालमा अफवाह फैलिए त्यसको पुरै चाहिँ के छ भन्दाखेरि त्यो नकार्ने गरेर मैले यो भिडियो यहाँहरू समक्ष राखेको छु।
तो टाइप को करोड़ों लोग अनुसरण करते हैं, हो जाएंगे।
गुरु प्रेमानन्द महाराजजी अहिले स्वास्थ हुनुहुन्छ, सकुशल हुनुहुन्छ।
आप हमारी बात समझ रहे? अगर एक व्यसन से, व्यभिचार से, गंदी आदतों से मुक्त हो।
जय श्री राधे राधे।
आप व्यसन करने वाले, गंदी आदत करने।